पाइप काटिन्छ है, हात काटिन्छ। खाना खायो? तिमीहरूले पनि खायौ
मासु त पुरा फोहोर हो। अचानक कस्तो मसला प्रवेश गरिसक्यो है, यो मसला प्रवेश।
खाना खाइसकेको? भर्खर खाएको। भोलि काम छ?
कसले चलाउनु त ठुलो ग्यास बनाउनु।
शनिबार छ। ए भोलि छैन? खोकी अलिक जाती भयो नि।
नमस्ते, तपाईँहरूको स्क्रिन सेटमा फेरि पनि एकपटक निलो ज्याकेट उदाइसकेको छ। मौसम चिसो चिसो छ। अस्ति नै पनि मैले भनेको थिएँ नि होइन, एकदम यो यसपालिको मौसमले चाहिँ अनौठो प्रकारको रूप देखाइरहेको छ कि। आजदेखि फेरि मौसम बिग्रिरहेको छ। हिजो केही घाम देखिएको थियो, त्योभन्दा अघिल्लो दिन अलिकति घाम देखिएको थियो। आज फेरि मौसम बिग्रिएको छ। बिग्रिएको मौसम चिसो छ। चिसो चिसो मौसम सँगसँगै तपाईँहरूको स्क्रिन सेटमा फेरि पनि उदाइसकेको छु लिएर एउटा नौलो दैनिकी भ्लग बनाउन होइन। आजको हाम्रो तपाईँहरू हामी बिचको भेटघाटमा चाहिँ हामी केही तलतिरको दृश्यहरू देखाउँछौँ भनेको हामी फेरि पनि आज तल जुन ठाउँमा हामी घाँसहरू लिन जान्थ्यौँ त्यतातिर जाँदैछौँ। सायदै हुनसक्छ यो वर्षको अन्तिम होला त्यतातिर जाने पनि। अब चाहिँ त्यहाँको घाँसहरू लगभग सकिँदैछ, त्यस कारणले गर्दा हामी त्यतातिर अन्तिम पटक जाँदैछौँ जस्तो लागेको छ मलाई। अब हेर्नुपर्छ, थुप्रो भयो त्यता नआएको पनि, त्यतातिर जाँदैछौँ। भिडियो हेर्दै गर्नुहोला। प्रिय साथीहरू, न्यानो अभिवादन सेवाहरू फेरि पनि एकपटक अर्पण गर्न चाहन्छु। बिहानको न्यानो अभिवादन सँगसँगै म भिडियोलाई अगाडि बढाउँछु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ नौलो हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरू हामी बिचको जुन दूरी छ त्यसलाई चाहिँ सब्सक्राइब गरेर निकट बनाउनु पर्ने हुन्छ। साथी बन्नको निमित्त चाहिँ हामी नजिक आउनुपर्ने हुन्छ। त्यस कारणले गर्दा हजुरहरूको एक सब्सक्राइब, एक लाइक, एक सेयर, एक कमेन्टको अपेक्षा गर्दै भिडियोलाई अगाडि बढाउँछु है त। भिडियो हेर्दै गर्नुहोला। बिहान बाख्राहरू झिकेको, यो बाख्रा चाहिँ यति बदमास छ नि, त्यो बिहान खोरबाट निस्केछ क्या यिनीहरू, त्यो पाठाहरू चाहिँ। अनि त्यो खोरबाट निस्केपछि चाहिँ यिनीहरूले त्यो अम्लिसोको टुसाहरू सबै खाइदिन्छ होइन, अनि बाँधिहाल्नुपर्छ। झुक्राइ बसिरहेको छ। अब हामी जाँदैछौँ। यस्तो मजाले घाम लागिरहेको, आजदेखि छैन नि फेरि चराचुरुङ्गीहरूको चिरबिर सँगसँगै बिहानको मौसम चाहिँ घाम लाग्दाखेरि चाहिँ यति राम्रो हुन्छ नि, तर के गर्ने र अब यस्तै छ। चैत्रले हामीलाई दुःख दिँदैछ। हिजो मैले एउटा आलु यहाँनिर झिकिदिइरहेको थिएँ, लानै बिर्सेछु कि। यो आलु बारीमा त छिटै पलाउँछ होला मकै, छिटै पलाउँछ।
कति थोक बोकेको छु मैले।
स्प्रिङ्कल चलिरहेको छ अलैँची बारीमा। बोतल कसले यहाँ ल्याएर फ्याँकेछ? ए अझै आलु त दुई ड्याङ बाँकी रहेछ त खन्नु साँच्ची नै। आलु त कसरी खनेको साँच्ची हो? आलु त पुरै छ त भुइँभरि। अस्ति खनेको अरे, आलु त पुरा छोडेछ है। मल कम्ती भयो जस्तो यत्रो यत्रो आलुहरू कसरी छोडिन्छ हेर न। हामीले त मजाले खनेछौँ पो बरु है।
यहाँ पनि रहेछ। अब यो के रोप्छ यहाँ त्यतिखेर पुरा निस्किने रहेछ।
यहाँ त खोर्सानी राम्रो हुन्छ होला हौ।
नयाँ बारीमा नि तुम्मारे भने कस्तो छ।
अब त हरियो निकै फर्किसकेछ है। हामी ओह्रालो बाटो लाग्दैछौँ चियाबारीतिर। सधैँ पनि यहाँ आउने गर्थ्यौँ, धेरै पटक यो चियाबारी भिडियोमा आइसकेको छ। आउनै पर्छ, आफ्नो बारी हो होइन। अनि आउँदाखेरि हामी यो कैद गर्छौँ क्या। ऊ त्यो धुप्पीमा बसेको छ त्यो चरा, कत्रो ठुलो क्या त्यो मधेसको चरा। यति बेला आउँछ नि त उकालो, कराउँदा पनि कत्रो आवाजले कराउँछ त्यो चराको। उँधो चाहिँ ढोँडे कोइली भन्दो रहेछ, तर हाम्रोतिरको ढोँडे कोइली अर्कै हुन्छ। हाम्रोतिर चाहिँ ढोँडे कोइली हरियो हुन्छ, ग्रिन कलरको रातो चुच्चो भएको होइन, अनि कता कता कालो कालो स्ट्राइप हुन्छ। त्यो यो चाहिँ रातो र कालो हुन्छ क्या। रातो पनि कस्तो भन्नु त्यसलाई, ब्राउन कलरको हुन्छ यो चरा।
कता बिग्रियो
आज त झन् साह्रो धेरै हरियो देखियो, कस्तो मजाको ग्रिन देखिएर है। त्यहाँ आएर बसेको थियो पल्लोमा पो त। त्यसमा कहाँ छ?
त्यसमै होला।
छ।
छैन, त्यसै जस्तो लाग्यो।
योपालि मौसम चिसोको चिसै रहिरह्यो, अनि फेरि पानी चाहिँ आइदिएन क्या। अस्ति एकचोटि पानी आइदिएको भए यो चिया यति धेरै आउँथ्यो नि अहिलेसम्म है।
अब यो चिया त्यतिकै
नराम्रो हुन्छ नि घाम धेरै भएपछि। फर्स्ट प्लस भन्छ, पहिलो टी प्लकिङको चिया चाहिँ एकदम राम्रो हुन्छ नि त, तर योपालि राम्रो हुने जस्तो छाँटो देखिनँ मैले। एकदम त्यो पत्ता फक्रिहाल्छ क्या, पत्ता फक्रियो भने चाहिँ राम्रो हुँदैन। कहाँनिर कहाँ कहाँ कलेक्सन गरेर काट्नुपर्ने हो? उँभै चढ्नु
ऊ माथि यहाँ त छैन, अस्ति लगेको
माथि हुन्छ रहेछ नि ऊ, एक दुई गाछ, एक दुई गाछ त्यहाँ माथि बाँसको टुप्पामा रहेछ नि त चिबे, कालो पुच्छर भएको हुन्छ क्या। अब यति बेला चाहिँ चिबे चराहरू चाहिँ गुण लाउन ल होला, कराइहिँदैछ। अब यति बेला चाहिँ पानी आइदियो भने चराहरूलाई कस्तो बिजोग हुन्छ। यति बेला भन्दा पनि वैशाखमा पानी आइदियो भने चाहिँ। वर्षायाममा एक दिन ठुलो पानी पर्यो, काला काला बादलले सेता गेडी झार्यो, चुट्नसम्म चुटे आज पार्यो चिल्लो बिल्लो, बतासले हाँगो लुछ्यो गुडा पुग्यो तल भन्ने कविता पढेको थियौँ हामीले क्लास 5 मा होला सायद।
मैले यत्रो काटिसकेको छ,
हजुर म त रहेछ त है।
काटिसकेको
यता मुनि पनि एक भारी त पुग्ने रहेछ नि, यता दुई भारी रहेछ। म त आज अन्तिम होला भनेको त, अझ एकचोटि यहाँ आउनु पर्ने रहेछ। बाँसको फेदमा आगो पनि पो लगाउनु भएको छ त अस्ति। यो साइड पनि अलैँचीहरू लगाउनु भएको रहेछ, भर्खर हुर्किँदो रहेछ। गहिरो छ यो चाहिँ खोला बग्छ नि त यहाँबाट, समालबुङ खोला, कहिले सुक्दैन क्या यो खोला। अहिले पनि पानी ठुलो छ यहाँबाट, कति पानी लान्छ लान्छ साथीभाइले।
कहाँ आगो लाउनु कि
यो बाँसको फेदमा लागेको छ नि, म काटिदिन्छु ल त्यसो भए। अझै दुई भारी घाँस रहेछ यहाँ, तिमीले एक भारी मात्रै भन्यौ।
पानी बनाउनु, पानी बनाउनु। घाँस कटाइ सुरु भयो। सिक्कल उयो गर्नु भनेको त भ्याइएन नि।
मिलाएँ भ्याएर हो,
ए अँ,
तान्दा पनि आइहाल्छ नि लाग्ने थियो भने त।
हामी चाहिँ खोल्साको माथि घाँस काट्दैछौँ हजुर।
यहाँदेखि उँधो कस्तो खतरा छ है, यहाँदेखि उँधो लड्यो भने कति खतरा छ।
र त नजाने, यहाँ चाहिँ भिर छ नि साथीहरू।
यहाँ उँधो हेर
अस्ति मैले यहाँ चाहिँ काट्नु आँट नआएर छोडिदिएको अम्बिसो, आज मदन सरले काट्नु हुँदैछ।
कस्तो खतरा छ है यो ठाउँ।
भिर छ।
यहाँ चाहिँ जिप्ट्यो भने त गयो नि त, काँडा पनि रहेछ नि त।
पाइप काटिन्छ है, हात काटिन्छ।
कहाँ निस्किन्छ त्यहाँबाट आउँछ र आउँदैन होला है।
आउँदैछ।
सकेछ नि त मुसाले,
मुसाले खत्तम पारेछ अम्बिसो।
अम्लिसो खाने मुसा हो
त्यो डाक्ला त खाँदैन होला, मौसमले धोका दियो। छैन घाम। एउटा छोडिएको थिएछ नि।
माउहरूलाई है।
भारी पुग्यो हाम्रो, तर पुग्छ पुग्दैन हौ नि, थाहा चाहिँ छैन।
हेरौँ अब। हत्तो हैरान भयो। मैले बोकेको छु। बल्ल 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 भारी पुग्यो। कम्ती गर्मी छ नि यो, ढुङ्गै ढुङ्गा धेर भएर होला हौ। कति ढुङ्गा छ नि साथीहरू, यो ढुङ्गै ढुङ्गाको डाँडा हो यो एउटा चाहिँ। बिस्तारै हिँड है।
बोकाइ कडा भयो दिपाको। यहाँ माथि त उयो लाग्दैछ नि त पानी, त्यही भएर साह्रै अप्ठ्यारो भयो।
ठिकै छ, अलिक हाम्रो लामो भएछ कि।
म चाहिँ भारी छोटो थियो भनेर नाम्रो लामो बनाइदिएको थिएँ, अप्ठ्यारो भएछ नि। ल हामी आइपुग्यौँ घरतिर। बाख्रालाई घाँसहरू हाल्नु चाहिँ बाँकी नै छ होइन, अनि खाना पकाउनु पर्ने त्यो भएको कारणले गर्दा हामीले घाँस चाहिँ अहिले लाइनौँ, त्यत्तिकै छोडिराखेर आएको। खाना पकाउनु पनि कति बज्यो, 8 बज्नु आँटेछ। खल्यो कति बज्यो होला लु भन।
छिटो आएछ।
यो चाहिँ आलु चिप्स हिजो दिपाले बनाएको आलुको चिप्स। अब त सुकेछ हौ, खासै सुकाउनु पनि पर्दैन। अलि नुन कम्ती भयो नि तर यसमा, तिमीले नुन पखालेछौ कि?
होइन, त्यो कराईमै लगाएर खाइरहेको हुन्छ।
आलुको चिप्स अनि यहाँ पाक्दैछ। ए म त चिया पाक्यो होला भन्दैछु त, रङ हालेर चिया खानु बिहान चिया खाइएको छैन आज।
छैन।
अनि आलु चिप्स चाहिँ पातलो काट्नुपर्छ नि त, यसरी यो पातलो काट्यो भने चाहिँ मिठो खालको हुन्छ कि, यस्तो हुन्छ कि। यो चाहिँ आलुको चिप्स भयो। अब चाहिँ हामी खाना पकाउँछौँ। खाना बसिसकेको छ कुकरमा। अनि अब चाहिँ हामी मासु काट्छौँ। हिजो पनि मासु खाएको भए आज पनि मासु खाने हो। अब मासु काट्न जाने, मासु काटेर ल्याउने, त्यस पछाडि चाहिँ कुकिङ गर्ने हो, खाने हो। भित्रको काम मात्रै छ अब हाम्रो। यो चाहिँ हाम्रो इलामको अर्ग्यानिक टी पाक्दैछ, ठिक्क चिया खाने,
नुहाएर बनाउनु पर्ने नि।
मिठो खालको है,
छैन।
मिठो खालको चिया पकाउने खाने हो। चायग्राम यो त कति मसिनो पिस पो छ त, अस्ति मैले दुई टुक्रा पारेर।
ए अँ नि र त म त कसरी काट्छु भने बेलुका
मिठो छ यो रेड मिट। यस्तो रातो मासु चाहिँ नखानु भन्छ क्या खासमा, खतरा सुगर प्रेसरलाई,
घुँडा पनि रहेछ।
सुगर प्रेसरलाई।
यो चाहिँ फ्याल्नु।
यहाँ के छोड न अहिले, त्यहीँ राख न, उता नलैजाऊ, अहिले उतै राख्नुपर्छ। लु बस है, खै तिम्रो चिया?
चिया त यहाँ सुगर
चिया खानुपर्छ बेला बेला भन्छ। चियामा पनि एक खालको के पो हुन्छ यसमा, चियामा पाउनेलाई त के पो भन्छ हौ, थाहै छैन यार। हामीले क्लास 8मा पहिला पढेको थियौँ क्या, my English भन्ने त्यति बेला किताब हुन्थ्यो नि त। अनि त्यो टी र कफीमा भएको त्यो जुन इन्भेस्टिगेसन प्र्याक्टिकल, त्यो विषयमा पढेको थियौँ क्या, चिया खाने धेरै बाँच्छ कि कफी खाने धेरै बाँच्छ भनेर।
उता राख्नु मासु।
हामी चाहिँ चिया मात्रै खान्छौँ, कफी चाहिँ खाँदैनौँ।
कफी त नखानु पनि भन्छ, तर फेरि विदेशीहरूले खालि कफी खान्छ।
विदेशीहरूले कफी धेरै खान्छ, कफीमा चाहिँ क्याफिन हुन्छ होइन, क्याफिनले चाहिँ किडनीलाई असर गर्छ भन्छ फेरि होइन। अनि क्याफिन भएको चिजहरू त्यो जुन हजुरहरूले कति बच्चाहरूले अझै पनि खान्छ, त्यो स्टिङ भन्ने पाउँछ, रातो लिक्विड होइन, त्यो अब त्यो जुस पनि के भन्नु, त्यो के हो त्यो स्टिङ, त्यो खानै नहुने चिज हो क्या स्टिङ। यति धेरै क्याफिन हुन्छ, त्यसले किडनीलाई लास्ट ह्याम्पर गर्छ क्या, त्यो खानै हुँदैन। फेरि कस्तो हुँदो रहेछ। चिया खाइसक्न आँटेको उहाँ चाहिँ नास्ता क्या, म चाहिँ बिहान चाहिँ केही खाँदिनँ, रुच्दै रुच्दैन, घाँटीबाटै जाँदैन, केही खानु मन लाग्दैन बिहान मलाई, चिया मात्रै हो, छोरीले पनि खाँदैन
नास्ता उनीहरूले थाहा ठुलोले पनि पो त रुच्दैन अरे।
है, खानै मन लाग्दैन, जे नै दिए पनि म बिहान चाहिँ सक्दिनँ खानु।
बाउपट्टि गएको दुइटै छोरी, ठुलोलाई खा भन्छु रुच्दै त रुच्दैन।
तिमीलाई फेरि केहीले पुग्दैन है
पाहुनाले बिस्कुट ल्याइदिनु हुन्छ बिस्कुट छ।
बादलले। यो सादाले पनि कस्तो मजाले फुलेछ, यो सिङ्गलले पनि मजाले फुलेछ कि। यो इन्जिलिया, हामी चाहिँ अब यसलाई इन्जिलिया भन्छौँ। अस्ति एकजना साथीले चाहिँ इन्जिलिया होइन एन्जिला हो भन्नुभयो होइन, अब हामी चाहिँ इन्जिलिया भन्छौँ यता चाहिँ। अनि यसलाई फेरि यो जुन छ यसलाई अब राइनो क्रस भन्छु म अहिले। पहिला उहाँले चाहिँ राइनोकुलस भन्नुभयो होइन, पहिला म पनि राइनोकुलस नै भन्थेँ, फेरि एकजनाले राइनो क्रस हौ भन्नुभयो, मैले होला नि त नि भनेर राइनो क्रस भने, फेरि उहाँले हिजो अस्ति भर्खर कमेन्टमा राइनोकुलस हो भन्नुभयो। यसमा म कन्फ्युज छु है, अलिकति जान्ने जो हुनुहुन्छ उहाँले भनिदिनु होला। यो फुललाई चाहिँ हामी चाहिँ राइनो, म सुरुमा राइनोकुलस भन्थेँ, अनि एकजनाले होइन राइनोकुलस राइनो क्रस भन्नुभयो होइन। अनि फेरि कमेन्टमा चाहिँ अर्को एकजना हाम्रो प्रिय साथीले राइनोकुलस हो भन्नुभयो। दुईवटा नाम आयो क्या, राइनो क्रस र राइनोकुलस। के हो त्यो चाहिँ अब अलिकति जान्ने जो हुनुहुन्छ ल क्लियर गरिदिनु होला है, राइनोकुलस हो या राइनो क्रस। अनि त्यसलाई चाहिँ इन्जिलियाै भन्छौँ हामी चाहिँ होइन, हजुरले एन्जिला हो भन्नुभयो, त्यो पनि हुनसक्छ फेरि, त्यसमा पनि अब कम्प्रोमाइज गरौँ। अब अलिकति जान्ने जो हुनुहुन्छ उहाँले भनिदिनु होला इन्जिलिया हो या एन्जिला हो, I don't know. हुन्छ, जिरा लसुन केलाई हुँदैछ, त्यो उयो पनि त उदाउने बेला भएको होला है।
सिटी मारेर आउँछु ल।
यहाँ चाहिँ छ मैले काट्नुपर्ने मासु चाहिँ अचानक रेडी छ, दाउ पनि रेडी छ। कति अचानकको यो उयो अचानकको त्यो चोइटा क्या, कति हो कति। यो काठ चाहिँ लुच राखिदियो अचानक भनेदेखि चाहिँ यसरी आउँछ। के को काठ हो,
नहुने हो कि नहुने हो।
खानु नहुनेमा त राख्नु नल उहाँहरूले। त्यति बलियो खसी त होइन हौ यो, कम्ती लाग्ने भएन रहेछ हतियार चाहिँ। अहिले हात काट्छ है तिमीले चारो काट्दा, अलिकति उदाएपछि आइहाल्छ क्या यसको धार हो। देख्यौ काटेको हेर, मासु चाहिँ मसिनो काटेको चाहिँ खानु सजिलो। मासु त अनि
खाँदिनँ कि मैले पाउँदैन।
ऐ
छैन बच्चादेखि
कस्तो चाहिँ लाग्ने भएको त, बोसो पनि थोरै चाहिँ रहेछ त।
सिलौटो हल्लियो
धोको हो सिलौटा, यो चाहिँ पौराणिक मिक्सर हो नि त, परम्परादेखि चलिआएको मिक्सर। मासु त पुरा फोहोर हुन्छ हौ, अचानक कस्तो युज गर्छ गर्छ काट्नेले नि
गयो होला।
खोइ होला।
हजुर यति खर्यो
खरियो त अनि पानीसँग लिने हुन्छ होला।
छैन,
बिस्तारै मुनिबाट
पानी जोगाउनु भएको छैन। के रहेछ नि,
पानीले पड्किन्छ नि त सानो चाहिँ, त्यही भएर
फोन आउँदैछ। खाना खाइसकेको?
मसला प्रवेश गरिसक्यो है। यहाँ मसला प्रवेश
भर्खर खाएको।
भोलि काम छ?
मजाले चलाउनु त अलिक ठुलो ग्यास बनाउनु।
पर्सि जाने भएछ।
ए भोलि छैन। खोकी अलिक जाती भयो नि।
अँ, अहिले त अलि सन्चो भयो त्यही।
ए दबाई सिक्देखि खाँदैछौ?
दबाई छ नि।
ए
दिपा नानीसँग गफ गर्दैछ। मौसम एकदम नराम्रो छ है साथीहरू, आज पनि यस्तो विश्वास लाग्छ म त। यतिकै यतिकै बर्खा लाग्यो भने चाहिँ मरे पनि भयो, मरेको जुनी नै हुने भयो, मरेको जुनी नै हुने भयो। बाख्रालाई घाँसहरू ल्याइसकिएको छ। म चाहिँ यहाँ तल्लो घरमा गएर, माथिल्लो घरमा बाँसहरू पुरा छ क्या, बडालाई दिएको ओसार नै भएन, अनि त्यहाँ भनिराख्नु पऱ्यो। सब्जी पाक्दै गर्छ त्यतिन्जेलसम्म तल गएर, किन त अप्ठ्यारो भयो क्या काम गर्नुको लागि। त्यहाँ पुरानो बाँसहरू पुरा छ नि त किवीको, त्यो चाहिँ तल्लो घर बडालाई दिएको ओसार नै पो भएन हौ। यहाँ बाख्रा हिँडेर त बर्बाद गर्दैछ यार। म जाँदैछु तल्लो घरतिर। कुल कुल मौसम छ, ठन्डा ठन्डा कुल कुल। म चाहिँ तल पुगेर पनि आइपुगेँ। यहाँनिर छोरी खाना खाँदै रहेछ, आमा चाहिँ छोरीसँग गफै गर्दै
दिनभरि बसेको कि बेलुका?
होइन, एकछिन चाहिँ।
रहेछ।
ए के खाएर आयो?
मिठो भन्यो नि,
होइन, त्यसको घरै पनि गइनँ त्यो।
दामी भएछ है, मिठो भएछ।
उसको त्यो हातमा बेला बेला बिरबिर के के फोका जस्तो आउँथ्यो क्या बेला बेला हाततिर कता कता।
दुईजना गफ गर्दैछ यहाँ।
अनि त्यही जचाउँछु भनेर त्यही जचाउन गएको।
सब्जी चाहिँ कस्तो भयो त?
ए दबाई दियो?
रसलाई यति नै हो, रस कि अलिक लाउने?
लाउनु पर्छ।
ए यो अलिक सुकोस् ल त्यसो भए।
ए त्यहाँ गएर दबाई भयो।
छोरी मासु कस्तो खाने, बोसो खाने?
ए एक्सर्साइज निकै थियो हो र?
एकछिन मैले छोपिदिएँ, एकछिन पाकोस्।
नानी खायो? तिमीहरूले पनि खायौ कि अलिअलि? लाबर त अहिले धोएको अनि
हामी चाहिँ यहाँ धनियाँ लिन जाँदैछौँ। धनियाँ सुपमा हाल्ने हो, खाने हो। नानी त स्कुल गइसक्यो। यहाँ छ धनियाँ अलिकति रोपेको, राम्रो पाएको छ है यो त, माथिको भन्दा त नि।
पानी नै रहेछ हौ धनियाँलाई चाहिँ कस्तो आयो?
धनियाँ टिपाई सुरु भयो है। धनियाँ टिपाई धेरै पनि पर्दैन, धनियाँ धेरै हालेको मिठो त हुँदैन नि है। त्यति राम्रो फर्स्ट है यो ब्रोकौली है, मल कम्ती भयो होला यसलाई।
ढिलो पनि भयो होला हौ,
हो
ठिक्क टाइममा रोपेर। मुला चाहिँ सबैको फुलेको छ।
काम छैन मुलाको, नरोप्ने अब यसै त मुला त। म त बाख्रालाई आज घाँस ढिलो भएको, कराएर कराएर कराएर।
ए पऱ्यो
अब हाम्रो खाना सुरु भयो है साथीहरू। छोरीले त खाएर पनि गइसके।
हाम्रो पालो।
हाम्रो पालो अब चाहिँ नानीलाई चाहिँ धनियाँ लगाइदिनु पनि पाएन हतारले गर्दा। म त उँधो गएँ, बडासँग एकछिन गफ गरेँ नि त, त्यहाँ आएर बसिराख्नु भएको रहेछ कि पर बडा, मेरो जेठा बडा हुनुहुन्थ्यो, विनोद दाई पनि हुनुहुन्थ्यो माथिको।
ए परबाट? ए हो र, एक्लै? ए
अनि बडाहरूलाई भेटिराखेँ, अनि चाहिँ आएको पो त। अब खाना खाने हो, बिहानको खाना हो यो चाहिँ हाम्रो। यो बिहानको खाना खाएर भिडियोलाई बन्द गरिदिने हो, अनि स्कुलतिर लाग्ने हो साथीहरू। अब स्कुल पनि धेरै छैन भनेको रिटायरमेन्ट लिने चाहिँ होइन फेरि। अब लास्ट सेसन अहिले इक्जाम चल्दैछ, अब अन्तिम अन्तिम सेसनमा आइपुग्यौँ त हामी, त्यो भएर नानीको पनि इक्जाम चल्दैछ होइन, ऊ पनि इक्जामै लेख्न गएको अहिले। अब खाना खाने म पनि जाने हो। कति सादा खानेकुरा छ हेर्नु साथीहरू, मासु र भात मात्रै, खोर्सानी होस् बिहान त भ्याइँदैन
फिङ्गर चिप्स पनि बनाउनु भ्याउँदैन बिहान त हतार हुन्छ।
चाहिँ खोर्सानी है।
यो त छ कि छैन?
ल म चाहिँ सुरु गर्छु, ल स्टार्ट गरेँ साथीहरू।
भन्नुहोस्। गयो नि अन्त।
कोचिङ हो? कोचिङ हो?
होइन, छिटै बोलाएको अरे।
खाना चाहिँ अलिक सेल्ली जस्तो छ है, खाना सेल्ली छ,
कति छिटो सेलिन्छ हौ चैतमा त थाहै हुनुपर्ने नि।
पकाएर बाहिर घाममा राख्नुपर्छ।
पुष्पामा चाहिँ पकाइसक्यो, सेलिन्छ होस् यतिखेर सेलिएको नि। अन्त सादा खाना भिलेज लाइफ।
मेरिगोल्ड लागौँ पनि भनिहाल्नु।
छ कि तर पकाउनै भ्याउँदैन, अचार पनि बनाउनु पाउँदै भ्याउँदैन बिहान त। पापड फिङ्गर उयो चिप्सहरू केही नै तार्नै भ्याउँदैन अनि यस्तो बिजी। हाम्रो आमाले हातले खाना हातले भन्नुहुन्छ।
सबैले हातले चाहिँ भन्छ, तर वास्तवमा हातले खानु फोहोर हो, हातमा धेरै कीटाणु हुन्छ क्या। चाइनिज जापानिजहरू कहिले हातले खाँदैन, उनीहरू चपस्टिक युज गर्छ होइन, युरोपियनहरू स्पुन युज गर्छ, हामी नेपाली मात्रै हो हातले खाने त। हात त जति नै धोए पनि त्यहाँ भएको कीटाणु जाँदैन कि, साबुनले थोरै कीटाणु चिप्लाउने हो। त्यसैले हातले खानु खासै राम्रो कुरो चाहिँ होइन है।
खुर्सानी झिक्दिउँ कि होस्।
भयो खाना अलिक सेल्यो है,
कस्तो हुन्छ पकाउनु साथै सब्जी काटेर खानुपर्छ क्या, फिङ्गर तारेर।
यति त खानै सकिएन नि, हामी कम्ती पकाउँछौँ र पनि खान सकिँदैन साथीहरू। भने खाना चाहिँ खाइसकेँ, यहाँ रित्तो थाल छ अगाडि, रित्तो थाल लिएर त किन बोल्नु हो है। र पनि मैले आज चाहिँ यहीँबाट बिदा माग्ने कोसिस गर्दैछु। आजको भिडियोलाई हामी यहीँनिर समापन गर्छौँ, यहीँनिर इन्ड गर्दैछौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा गएर। अनि पहिलो कुरा त हाम्रो यो जुन भिडियो छ, भिडियोलाई मन पराइदिनु भएको छ कति धेरै साथीहरूले होइन, त्यसको लागि चाहिँ थुप्रो धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवादहरू दिन चाहन्छु। अझ पनि यसरी नै माया गर्दै जानु होला। बिस्तारै बिस्तारै Marigold Labung village life Marigold Labung चाहिँ बिस्तारै ग्रो हुँदैछ क्या। हामीले भ्लग स्टार्ट गरेको त थुप्रो भयो, बिचमा अलिकति ग्याप राखेँ मैले, 1-1.5 वर्ष जति भिडियो अपलोड गरिनँ होला सायद। अनि त्यस पछाडि चाहिँ पोहोरको सालदेखि चाहिँ रेगुलर आउँदैछु। अस्तिको दसैँमा 1 वर्ष भयो रेगुलर भिडियो हालेको, अनि 1 वर्ष र यति आइपुग्यौँ कि हामी। त्योभन्दा अगाडि स्टार्ट गरेको मैले भिडियो चाहिँ, तर बिचमा यो घर निर्माण भयो, बिरामीहरू पर्यो होइन, थुप्रो अब त्यो भनेर साध्य नै छैन क्या, सङ्घर्षहरू बिचमा कति भयो, त्यो भएर भ्याइनौँ पनि हामी, अनि भिडियो बिचमा हाल्न पाएनौँ। अनि अहिले चाहिँ रेगुलर भिडियो गइरहेछ। अब सब्सक्राइबरको सङ्ख्या चाहिँ दिनदिनै दिनदिनै राम्रोसँगले बढ्दैछ क्या, त्यसको लागि म अत्यन्तै खुसी छु कि यति धेरै माया गरिदिनु भएको छ नि हामीलाई, यसरी नै माया गरिदिनु होला, साथ सहयोग सपोर्ट गरिदिनु होला। पटक पटक भन्ने गरेको छु, सामाजिक सञ्जालले चाहिँ मान्छेलाई नराम्रो मात्रै होइन क्या, हुन त नराम्रो मात्रै भिडियो अपलोड गर्ने सामाजिक सञ्जालहरू पनि छन् कति, त्यस्तै धेरै पनि चलेको छ फेरि। अब अहिलेको युगको माग होला, अलिकति अनौठो नराम्रो होइन, काटेको मारेको बाजेको जुझेको र नराम्रो नराम्रो बोलेको भिडियोहरू चाहिँ एकदम भाइरल हुन्छ है। अनि हामी जस्तो त्यो नर्मली सिम्पल जे छ त्यही यथार्थ गाउँको जीवन जनजीवन हामी जुन प्रस्तुत गर्छौँ, यस्तो भ्लगहरू चाहिँ अब जानु निकै टाइम लाग्दो रहेछ क्या। भनेको अबको युगै यस्तो रहेछ क्या, यथार्थ कुराहरूलाई मान्छेहरूले चाहिँ व्यवस्था गर्ने रहेछ। अनि जो चाहिँ अलिकति एबनर्मल टाइपको जुन दृश्यहरू हुन्छ नि, भनौँ न अब त्यसलाई के भन्नु, अप्राकृतिक कुराहरूलाई चाहिँ मान्छेले धेरै रुचाउँदो रहेछ कि। त्यही भएर त होला अहिले अब एआईले जमाना लिनु आँट्यो होइन। अब थर्ड वर्ल्ड वार भयो भनेदेखि त अब मान्छेले भन्दा बढी रोबोटले युद्ध गर्छ भन्छ नि। त्यो भएर यो मानवीय भावहरू भावनाहरू यो चाहिँ अब मेटिँदै जाने रहेछ क्या, हराउँदै जाने रहेछ बिस्तारै बिस्तारै। हुन त कतिवटा यो भविष्यवाणीमा लेखिएको छ नि त होइन, धरतीको आयु कति छ, मान्छेको आयु कति छ, कलियुग कस्तो हुन्छ भन्ने कुरा त एकदम मजाले लेखिएको छ, देखिएको छ, हामीले हेरेका छौँ। अब हामीले चाहिँ अब साह्रै धेरै भावनामा बग्ने कुरा पनि आएन, साह्रै धेरै अब भनौँ न इन्टरटेनमेन्ट गरेको भिडियोहरू प्रस्तुत गर्न पनि हामी सक्दैनौँ। एकातिर आफ्नो ड्युटी छ, अर्कोतिर भ्लग बनाउनु पर्ने के के के, त्यसले गर्दाखेरि चाहिँ कसरी टाइम मेन्टेन गरेर पो डेली भ्लग हामी हाल्छौँ त। अनि तर म कसो चाहिँ गर्छु भने अब कतिवटा भिडियो चाहिँ म अलरेडी सुट गरेको भिडियोहरू प्रस्तुत गर्छु क्या, किनभने कुनै बेला यसरी नै अब स्कुलमा इक्जाम चलिरहेको हुन्छ, कोचिङ चलिरहेको हुन्छ, त्यति बेला भिडियो सुट गर्न पाइँदैन। अनि त्यति बेला पुरानो स्टकहरू हामी युज गर्छौँ, पहिला सुट गरेको भिडियोहरू चाहिँ हामी जस ग्याप चाहिँ हामी राख्दैनौँ। सङ्घर्ष गर्दैछौँ युट्युबको संसारमा, यो एउटा महासागर हो, त्यो महासागरमा एक थोपा पानी हो हामी, युट्युबको महासागरको एक थोपा पानी चाहिँ हामी पनि हौँ। माया गरिदिनु भएको छ, त्यो एक थोपा पानीलाई भए तापनि हजुरहरूले चाहिँ सिङ्गो सागरलाई जस्तो माया गरिदिनु भएको छ, खुसी लागेको छ। त्यो सागरभन्दा गहिराई, त्यो सागरभन्दा फराकिलो माया हजुरहरूले हामीले दिनुभएको छ। यसरी नै माया साथ सहयोग सपोर्टको अपेक्षा गर्न चाहन्छौँ र हाम्रो पूर्वीय जनजीवन हामी प्रस्तुत गर्छौँ। यो पूर्वीय जनजीवन भनेको यो इलाम जिल्लाको पनि सुदूर पूर्वमा हामी बस्छौँ र यहाँको जनजीवन, यहाँको दैनिकी हामी प्रस्तुत गर्छौँ, कस्तो छ के छ भन्ने कुराहरू चाहिँ हामी प्रस्तुत गर्छौँ। यदि सामाजिक सञ्जाल नहुँदै थियो भनेदेखि हामी केही पनि थाहा पाउँथेनौँ होला होइन। हामीले कति ठाउँको भ्लगहरू हामी हेर्ने गर्छौँ, हामी पनि त्यहाँको जनजीवन हामी हेर्ने गर्छौँ र हामीलाई थाहा हुन्छ ए यस्तो पो रहेछ भनेर, अनि हाम्रो पनि हेरिदिनु भएको छ र खुसी लाग्छ। कतिवटा कुराहरू इन्फर्मेटिभ पनि छन्, कतिवटा इन्टरटेनिङ मात्रै पनि छन् होइन। जे होस् मन पराइदिनु भएको छ सबै भ्लगहरू। यसरी नै साथ सहयोग सपोर्ट गर्दै जानु होला। हामी बिचको सामिप्यता यसरी नै कायम रहिरहोस्, मित्रता कायम रहिरहोस्, अनि हामी सँगसँगै यसरी नै संसारको अनन्त यात्रामा सँगसँगै यसरी नै हेर्दै जाउँला। भोलि त के हो कसैलाई पनि थाहा छैन, हाम्रो जीवन कसरी व्यतीत हुन्छ थाहा छैन, युट्युब कसरी अगाडि बढ्छ पनि थाहा छैन। अनभिज्ञताभित्रको यो एउटा सागरमा पनि हामी डुबुल्की मारिरहेका छौँ। आगामी दिनमा पनि यस्ता यस्तै भ्लगहरू हामी प्रस्तुत गर्नेछौँ। तपाईँहरूको परिवारलाई सुख शान्ति समृद्धि मिलिरहोस् यही भन्न चाहन्छौँ। हाम्रो तर्फबाट सुआशीर्वाद, छोराछोरीले राम्रो प्रगति उन्नति गरोस्, आमा बुवाको स्वास्थ्यमा सधैँ सुधार भइरहोस्, कहिले पनि अस्वस्थ भनौँ न एउटा परिस्थितिको चाहिँ सामना गर्न नपरोस् तपाईँहरूले भन्दै हाम्रो यो शुभ आशिषका साथ हामी भ्लगलाई बन्द गर्दैछौँ। आजको भ्लगबाट हामी बिदा हुन्छौँ। सेवारो अर्पण गर्न चाहन्छौँ, नमस्ते सुनाइदिनु होला। अनि तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। फेरि पनि अर्को भ्लगमा भेटिनेछौँ। तबसम्मको लागि नमस्ते, बाई बाई।